सो हेलो एन्ड नमस्ते everyone, welcome back to the new video. So thumbnail र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला आजको भिडियोको बारेमा। सो आजको भिडियो चाहिँ मैले पुलअपमा हुन सक्ने गल्तीहरूको बारेमा इन डिटेल हुन सक्ने मिस्टेकहरू र त्यसको सोलुसनको समाधानको उपायहरू पनि लिएर आएको छु। सो होप भिडियोलाई चाहिँ तपाईहरुले अन्तिमसम्म हेर्नुहुनेछ र यो जुन टेक्स्ट छ त्यसलाई चाहिँ मैले अलरेडी डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, त्यहाँ गएर पनि तपाईहरुले मजाले पढ्न सक्नुहुनेछ। सो भिडियोलाई चाहिँ अब ढिलो नगरी सुरु गरौँ। सो सर्वप्रथम चाहिँ हाम्रो पुलअपमा हुने टप 5 मिस्टेकहरूलाई चाहिँ मैले भिडियोमा लिएर आएको छु। सो अब नम्बर 1 बाट सुरु गर्नुपर्दा चाहिँ नम्बर 1 मा रहेको छ फुल रेन्ज अफ मोसन नहुनु। सबैभन्दा धेरै देखिने गल्ती यो हो, यो चाहिँ पुरा रेन्जमा नगर्नु र धेरैले मुटु आसपास मात्रै चिन ल्याउँछन् तर पुलअपमा चिनले बार पार गर्नुपर्दछ। भनेको अर्थ तपाईहरुले बुझिसक्नुभयो होला। म्याक्सिमम जुन चाहिँ फेज 1मा जुन भाइहरू चाहिँ पुलअपमा फालिएको छ त्यो भाइहरूको गल्ती भनेको नै यही हो। त्यो भएको कारणले गर्दा तपाईहरु अब फेज 2 सिलेक्सनको लागि जाँदाखेरि चाहिँ तपाईहरुले पक्का बारलाई चाहिँ पार गरेको हुनुपर्नेछ। त्यसैले तल झर्दा पनि हात पुरै एक्सटेन्ड हुनुपर्छ। भनेको मतलब तपाईहरु तल झर्ने बेला चाहिँ पक्का हात चाहिँ सिधा हुनु पर्यो। र यदि तपाईहरुसँग यो प्रब्लम छ भने तपाईहरुले समाधानको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि स्लो र कन्ट्रोलमा प्र्याक्टिस गर्नु पर्यो र हाफ रेप नगर्ने र कम्प्लिट रेपलाई मात्र काउन्ट गर्ने। भन्नुको मतलब चिन नकटेकोलाई चाहिँ हामीले काउन्ट गर्दैनौँ भने चिन कटेकोलाई मात्र प्रायोरिटी दिएर हामीले काउन्ट गर्छौँ। र अब नम्बर 2 मा रहेको छ बडी स्विङ अथवा किकिङ गर्नु। यो पनि एकदमै जटिलपूर्ण समस्या हो। त्यो भएको कारणले गर्दा म्याक्सिमम भाइहरूको चाहिँ यो समस्या देखिएको हुन्छ। त्यो भएको कारणले गर्दा हामीले चाहिँ पुलअप गर्दा गोडा हल्लाउने, शरीर हल्लाउने आदतले फर्म बिगार्छ। भन्नेको मतलब हाम्रो स्विङ गरेर हाम्रो पुलअप गर्ने बानी छ भने अहिले नै तपाईहरुले हटाउनुहोस् र भित्र चाहिँ तपाईहरुको 110% तपाईहरुले स्विङ गर्नुभयो भने तपाईहरुको 1% पनि काउन्ट गर्ने चान्स चाहिँ हुँदैन। त्यो भएको कारणले गर्दा तपाईहरुले यो मोमेन्टमको सहारा हो तर शक्ति चाहिँ होइन। यो भनेको तपाईहरुले स्विङ गरेर तपाईहरुलाई शक्ति चाहिँ आउँदैन कि तपाईहरुको त्यो चाहिँ ह्याबिट हो। त्यो भएको कारणले गर्दा अहिले नै त्यसलाई चाहिँ स्टप गर्नु। र यसको समाधानको लागि के गर्नु पर्यो त कोर टाइट गर्नु पर्यो। भन्नेको मतलब एप्सको ट्रेनिङहरू, एक्सर्साइजहरू गर्नु पर्यो र गोडा क्रस गरेर स्टिल राखेर हैन त्यो चाहिँ आफूले, म अर्को के भन्न गइरहेको छु भन्दाखेरि तपाईहरुले आफूले हानेको पुलअपको भिडियो एकजना आफ्नो साथीलाई गराउन दिनुहोस् र आफ्नो पुलअप चाहिँ हेर्नुहोस्, प्रोपर के पक्कै पनि प्रोपर काउन्टेबल गर्ने खालको छ त भनेर आफैलाई क्वेसन गर्नुहोस्। अनि मात्र तपाईहरुले आफ्नो गल्तीहरूलाई केलाएर त्यो गल्तीहरूलाई चाहिँ हटाउनुहोस्। र अब नम्बर 3 मिस्टेकमा रहेको छ ग्रिप गलत हुनु। म्याक्सिमम यो पनि एकदमै महत्त्वपूर्ण समस्या हो। त्यो भएको कारणले गर्दा म्याक्सिमम भित्र भाइहरू चाहिँ ग्रिप राम्रोसँग नराखेर, मतलब बारलाई चाहिँ राम्रोसँग नसमातेर चिप्लेको कारणले गर्दा राम्रो हान्न सक्दैन। त्यो भएको कारणले गर्दा यो समस्याको बारेमा पनि हामी कुरा गर्नेछौँ। ग्रिप नै गलत हुँदा पुरै तागत हातमा नलाग्न सक्छ। भनेको मतलब ग्रिप राम्रोसँग बसेको छैन अथवा हामीले चाहिँ बारलाई मजाले हामीले हातले समात्न सकेको छैनौँ भने त्यहाँ जति पनि तागत लगाउँदा पनि हाम्रो हेभिङ चाहिँ जान सक्दैन। त्यो भएको कारणले गर्दा हामीले चाहिँ राम्रोसँग ग्रिप लाउनु पर्यो र थम तल राख्ने कि माथि, हातको चौडाइ कस्तो हुने, यो कुरामा चाहिँ तपाईँहरू चाहिँ ध्यान दिनुहोस्। र यसको समाधानको लागि चाहिँ हामीले के गर्नु पर्यो, थम बारलाई समात्ने गरी राख्ने र मिडियम वाइड ग्रिप प्रयोग गर्ने जुन सोल्जर वाइड बार बराबर हो। भनेको मतलब मैले त्यही इक्जाम्पल दिएँ जुन चाहिँ हाम्रो हातको बिचको भागको चाहिँ माथि हुनु पर्यो, बारको माथि, र औँलाको टुप्पाको भाग चाहिँ करिब करिब पछाडिबाट नाप्ने बेला बारको चाहिँ तल चाहिँ छुमछुम हुन पर्यो। र नम्बर 4 मा छ ब्रिथिङ सही नभएको है। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो जुन चाहिँ हाम्रो 800 मिटर रनिङ, पुलअप र रिपिटेड लिफ्टिङ क्यारीमा पनि एकदमै भूमिका खेलेको हुन्छ यसले चाहिँ। र यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यसको समस्या चाहिँ के हो भन्दाखेरि पुलअप गर्दा धेरैले सास रोक्छन्, यसले इनर्जी घटाउँछ र फर्म बिगार्छ। भन्नुको मतलब अब हामीले के गर्नु पर्यो त सासले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। र यसको समाधानको लागि झर्दा सास फेरेर तान्दा सास रोक्ने होइन र बल दिँदा सास फेर्ने अभ्यास गर। र अब नम्बर 5 मिस्टेकमा रहेको छ वार्मअपको कमी। यो एकदमै महत्त्वपूर्ण, अगाडि नै मैले भनिसकेको छु कि हातको होस् या खुट्टाको होस्, जुनसुकै एक्सर्साइजको पनि हामीले बिफोर एक्सर्साइज चाहिँ वार्मअप र स्ट्रेचिङ चाहिँ गर्नु पर्यो र आफ्टर एक्सर्साइज चाहिँ हामीले कुल डाउन र स्ट्रेचिङ चाहिँ गरेको हुनु पर्यो। र डाइरेक्ट बारमा जम्प गरेर पुलअप गर्नाले चोट लाग्न सक्छ हो, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। र सोल्डर, एल्बो, वेस्ट सबैमा स्ट्रेन आउन सक्छ। यो चाहिँ यो प्रब्लमले गर्दाखेरि तपाईँहरूका यो प्रब्लम आयो भने भोलि बिहान तपाईँहरूको इफ भर्ती हुनु अर्कै कुरा हो, भर्ती हुनु अर्कै कुरा हो। तपाईँहरू भोलि बिहान यो हातमा यस्तो समस्याहरू आयो भने तपाईँहरूले कुनै पनि काम गर्न सक्नुहुने छैन। त्यो भएको कारणले गर्दा एकदमै है एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले प्रोपर वार्मअप चाहिँ गरेको हुनुपऱ्यो। र यसको समाधानको लागि चाहिँ हामीले 2 देखि 5 मिनटको light shoulder rotation, arm circle र स्क्यापुला पुलअप गरेपछि मात्रै मेन पुलअप सुरु गर्नुहोस् है त। र आजको भिडियो चाहिँ यति नै छ। र पुलअप चाहिँ एकदमै शक्तिशाली एक्सर्साइज हो, तर सही तरिकाले मात्र प्रभावकारी हुन्छ। गल्ती नगरी कन्सिस्टेन्स प्र्याक्टिस गर्नुहोस् र इम्प्रुभमेन्ट देखिन्छ र तिमी पनि गर्न सक्छौ। यो चाहिँ मैले आफै लेखेको है। सो आजको भिडियो चाहिँ यति नै छ। पक्कै पनि अब इन डिटेलमा आज चाहिँ अलिकति फरक खालको मैले चाहिँ आफ्नो फेस नदेखाएर तपाईँहरूलाई चाहिँ विथ स्क्रिन सेयर देखाएर तपाईँहरूलाई बुझाउने ट्राई गरेको छु। इफ यो भिडियो चाहिँ एकदमै हेल्पफुल भयो भने कमेन्ट गर्न सक्नुहुनेछ र भोलि बिहान अर्को भिडियो पनि यही बेसमा हुनेछ। र आजको भिडियो चाहिँ यति नै छ र फेरि पनि अर्को भिडियो चाहिँ हाम्रो बचेको भनेको रिपिट एन्ड डिफ्लेक्ट क्यारी त्यसको बारेमा हुनेछ भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। So thanks for watching, see you next video, bye.